फेरि
अलि यता सर्नु त देब्रे साइड
जहाँबाट त्यहाँ हल्का। जय भोलेनाथ की रक्षा गरौँ सबैलाई, जय भोलेनाथ की आमा। हेलो एन्ड नमस्ते, सबैजना सन्चै हुनुहुन्छ होला। पवन बोल्दैछु। आज चाहिँ हामी चाहिँ पोखरातिर जान लागेको। आज धेरै कामहरू छ, विशेष कामहरू, आज मेडिकलदेखि लिएर अझ हेयर कटिङ छ अनि मोबाइल पनि बनाउनु छ। भाइलाई म चाहिँ आज तल पोखरा जान लागेको। आज छुट्टी पनि छ अनि यसो कति माथि मात्रै बस्ने भनेर चाहिँ अनि तल पोखरातिर माइन्ड फ्रेसको लागि पनि अनि काम गर्नु भनेर चाहिँ तल जान लागेको। धेरै महिना पनि खासै पनि गएर पोखरातिर आज मात्र हो कि भाइहरू यसो भाइहरू आज चाहिँ हामी चाहिँ तल जान लागेको। भिडियोहरू पनि म धेरै बनाएको थिएँ, अब घाउदै भएको पनि काम गर्नुपर्छ है, काम गर्ने पऱ्यो अनि त्यही भएर पनि तपाईँहरू राम्रो नलाग्दाखेरि चाहिँ माफ गरिदिनु होला। यता माथि गएर जानुपर्छ त। ल
छैन छैन, केही भएको होइन। ए नानीलाई स्कुल छोडेर आएको नि।
ल दाइ, राम्रोसँग जानु, स्लो गर्ने राइट। नालामा बसेको अघि भर्खरै पनि बाइक एउटा दाइको स्कुटी चाहिँ नालामा खसेको थियो। हल्का यसो सहयोग गर्दा चाहिँ बाइक अनि घर फर्किँदाखेरि चाहिँ अनि नालामा फसेर चाहिँ अहिले उकालोमा कसरी फस्यो, अब कसरी फस्छ त्यही भएर भिडियो चाहिँ बनाएको थिएन, हल्का बनाएको छु। त्यही पनि त्यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले, म हाल्छु। यो चाहिँ दामी छ, हिमाल पनि दामी खुलेछ यार, माउन्टेनहरू चाहिँ। 5 मिनट्समा चाहिँ हामी यहाँ पोखरा टचअप हुन्छौँ। अब there in 5 minutes उता थियौँ डाँडामा धुप टावर भन्ने हामी। आज बादल पनि दामी देखेको छ रेनले गर्दाखेरि। अहिले पनि बाई रोड हाइवेको बाई रोडमा छौँ हामी। त्यसपछि हामी अहिले अब नयाँ बजारतिर जान्छौँ, भाइको काम छ, एउटा काम निप्टाउँछौँ। अनि त्यसपछि हस्पिटल जानु होला सुरुमा चेकअपको लागि, एन्ड then कपाल काटिन्छ होला। कपाल हेर्छु मोबाइल कटिङ एउटा, त्यसपछि अनि खाएर यसो खानासाना खाएर अनि उता जान्छ। सिम्बाको बाइक बिग्रेर
Passing for miles away.
Time लाग्ने हो, त्यो भएर अब यसो गिटार
Time pass गर्नु पऱ्यो नि ग्यारेज आएपछि केही न केही त गर्नु पऱ्यो गाइस।
क्यारी अन क्यारी अन। अब दाइहरूले गीत सुनाइदियो अब।
खोला किनारैमा बादल गर्छन् बादलमाथि बादलकी रानी, नबिर्सने तिमीलाई टाढा भए पनि, टाढा भए पनि, टाढा भए पनि। म त मनको पिरिती मुखाए आशै खोला किनारैमा, खोला किनारैमा।
चुरोट माग्नु हुँदैन। बुढो 48,000 भन्दै यो डिस्प्ले मात्र 48,000 भन्दैन।
उडिरहन यो गीत परदेशीहरूको लागि, जहाँ हुनुहुन्छ तपाईँहरू एकदम मायाले काम गर्नुभएको छ। आशा छ हजुरहरू एकदम खुसी हुनुहुन्छ। दाइहरूलाई पनि म सुनाउन चाहन्छु, म आज एकदम भावुक पनि छु। सुन साइरी साइरी परदेशबाट म आउला, 40 कटेसी रमाउला। सुन साइरी साइरी परदेशबाट म आउला, सुन साइरी साइरी 40 कटेसी रमाउला। हो पाप हुन्न कसले गर्यो माया भने,
हुन्छ अब यो धोइदिनु पऱ्यो होइन, अनि त्यहाँपछि चाहिँ यो भएपछि अनि
अब
3-4 हजार आउला, हामी त 5 हजार गर्दैन दिदी।
त्यस्तो धेरै सामान त।
हामी चाहिँ सालमा लागेको हजुर यहाँ चाहिँ तपाईँको सर्भिसदेखि लिएर हजुरको हस्पिटलले पनि राम्रो छ।
के लाग्यो अब यहाँ?
हजुरहरूको क्यापासिटीहरू अफर गर्नुभयो हामीलाई एकदम राम्रो छ।
हजुर,
सर्भिसदेखि लिएर दाइहरू फ्रेन्डली छ, त्यही भएर चाहिँ हामी चाहिँ चितवबाट मार्फत आएको चाहिँ हजुरहरूको सर्भिस सबै राम्रो देखेर आएको।
कस्तो लाग्यो त नि अनि यहाँको सर्भिस?
राम्रो छ दाइ, सर्भिसहरू सबै त राम्रो छ, फ्रेन्डली हुनुहुन्छ।
बाइक टेस्ट ड्राइभ गऱ्यो, कस्तो लाग्यो?
बाइक एकदम राम्रो छ दाइ, कन्डिसन दामी छ दाइ बाइक।
बनाइसकेपछि टेस्ट ड्राइभ गरेको कस्तो लाग्यो, के लाग्यो, काम गर्ने शैली कस्तो लाग्यो दाइहरूको?
हजुर दामी काम गर्ने शैली तपाईँहरूको त एकदम राम्रो छ, हँसिलो मुहार है, सबैले रेस्पेक्ट गर्ने त्यो माया छ नि त, त्यही हजुरहरूको माया भएर त सबैजना आउने हो।
चस्मा लगाइदिनु बाबाले गियर चस्मा।
ए ल ल
Bye bye, see you next video.
हुन्छ, के भन्नु छ दाइ मेरो भ्लगमा?
धेरै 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 thank you भाइ, सम्झेर आइदियो, हेरेर आइदियो, धेरै धेरै खुसी लाग्यो।
ल हुन्छ हुन्छ, thank you thank you. हजुर ल दाइ, ल दाइ हुन्छ है, निस्केको ल हुन्छ, स्योर दाइ।
आउँदै राख्नु। हस् हस्। ओके।
अब भने हामी यहाँबाट यो लक्की ब्रदरबाट अब निस्किन लागेको, धेरै घन्टा लाग्यो, 2 घन्टा जति लाग्यो होला। बाइक सर्भिसिङ गर्ने यता गर्ने, मोबिल चेन्ज गऱ्यो। हाम्रो गुरुङ दाइ पनि यहाँ छ, एकदम रमाइलो छ, फ्रेन्डली छ। अब भने हामी चाहिँ अब हस्पिटलतिर जान्छु होला, चरक हुन्छ दाइ।
आउँदै गर ल, खुसी लाग्यो है।
ल हुन्छ, ल भाइ सानो, अरू केही त छोडेन हामीले, छोडे पनि यही हुन्छ।
छैन
ल त्यही बाटो।
यता।
त्यो मेरो फेरि कार्ड फेरि बने होइन, कार्ड बन्यो भने चाहिँ तपाईँको डिस्काउन्ट पनि हुन्छ। त्यो के भन्छ त्यो हस्पिटलको कार्ड के, त्यही भएर चाहिँ मैले अहिले चाहिँ जचाएको छैन। फेरि म उता अन्त्य गएर म चाहिँ जचाउन सक्छु यसो हेरेर चेकअपको लागि। अनि कपाल नै काटेको छैन, अब कपाल काट्नु पऱ्यो भने चाहिँ कपाल सपाल काटेर अनि भाइ फेरि कति 10-11 बजीतिर हिँडाउँछु मलाई। अनि आज यसो नाइट लेकसाइडमै हुन्छु, लेकसाइडमा एकछिन त्यहीँ बस्छु होला, एकछिन बसेर अनि भाइसँग घुमेर अनि एकछिनपछि जान्छु होला म चाहिँ। थाली सेट आइसकेको छ है, थाली सेट रेडी। खाना लाग्छु अब म चाहिँ बिस्तारै थालीलाई भिर र ल भाइ गएको ल, फेरि फेरि आउँदै गर्छु, तिमी पनि आउने गर माथि। ए अँ पावर ब्याङ्क यार, सरी, बाजेको सेको होइन यो, राम्रो छ खानाहरू सबै। म चाहिँ भिडियो नै हाल्छु त्यो भयो भने है। हजुर मेरो पेज मात्रै हो, भर्खर स्टार्टिङ हो अरे। हुन्छ हुन्छ दाइ गएको ल। भर्खरै पनि म कपाल काटेर चाहिँ अब रेसातिर जानु लाग्यो, कपाल सपाल काटेँ। अहिले के छ कभर हाल्यो एउटा मोबाइलमा चाहिँ नयाँ कभर। घाम लाग्छ लास्टै, गर्मी त छैन त्यत्तिकै, अलिअलि घाम चाहिँ लाग्यो। अब लेसातिर जान्छु म, एकछिनमा लेसारमा जान्छु। अनि त्यहाँ चाहिँ यसो एकछिन बस्छु, गर्मी छ र घाम एकदम लाग्यो। हिँड्दैछु म चाहिँ बाटोमा यस्तो। माया तिमी नरिसाउनु भयो। इनड्राइभको आन्दोलन, इनड्राइभको आन्दोलन, इनड्राइभको आन्दोलन, इनड्राइभको टन्नै छ इनड्राइभ। लेक साइडतिर छु अहिले भने, अलिक सानो प्रब्लम भएको थियो, त्यो अलि दुःख नि मन लाग्यो अहिले है, स्याड पनि भयो म। अहिले भने म सिधै यता लेक साइडतिर छु, साइडमै छु, एक्लै हिँडिरहेको है, कोही पनि छैन योमा, एक्लै भिजिट गरिरहेको। यता तालबारे जानुपर्छ क्या मन्दिरमा, यसो मिलाएर तालबारेमा जान्छु। कपाल सपाल पनि काटेँ, कपाल सपाल काटेर अब यसो लेक साइडतिर बस्छु। के पिरो पर्यो है पोखरा सफा सुगर। यता तालबाराही मन्दिर। अहिले पनि हामी चाहिँ तालबाराहीमा जान लाग्यौँ, गर्मी छ एकदम। ल है लाग्यो हामी। Okay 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 okay. तालबाराहीमा फेरि भगवान्लाई भेट्न जान लाग्यो हामी, आज देवीलाई भेट्न जान लाग्यो म। हर हर महादेव। सेन्टरमा बस्नु एकदम मजाले, आफ्नो सेफ्टी गर्नुहोस्, राम्रोसँग बस्नु। को रुको दाइले चाहिँ एक राउन्ड घुमाउनुहुन्छ हामीलाई, त्यसपछि हामी चाहिँ अनि मन्दिरमा प्रस्थान हुन्छौँ, देवीलाई दर्शन गर्छौँ। त्यसपछि ब्याक टु फेरि
अलि यता सर्नु त देब्रे साइड,
जहाँबाट त्यहाँ हल्का। जय भोलेनाथ की रक्षा गर्नु सबैलाई, जय भोलेनाथ की आमा, जय हो जय हो, हर हर महादेव। यता पनि आन्टी हर हर महादेव भने। राधे राधे आन्टी। हामी चाहिँ एक फङ्को हान्न लाग्छौँ यहाँबाट। चाहिँ मन्दिर बन्दै लागिरहेछ माथि चाहिँ नयाँ मन्दिरहरू। आँपको बोट पनि छ, आँप पनि फलिरहेछ यहाँ। बुवाहरू बुवा र म एकदम। बुवा हाई गर्दैन, हाई यसो हाई गर्दैन भिडियोमा। बुवा चाहिँ फ्रेन्डली हुनुहुन्छ, रमाइलो छ बुवा। कहाँबाट हुन्छ बुवा हजुर?
ए त्यति बेला
हजुर चपुरबाट। ए यहाँ घुम्न आउनुभएको हजुरहरू? कस्तो लागेको छ नि पोखरा?
राम्रो होइन।
ए कता उता तराईतिर कि कतातिर? तराईतिरै हो? ए मेरो पनि तराई भएर आफ्नो सुरक्षा आफै गर्नुपर्छ। यता बाजेर हुनुहुन्छ। ल धरम दाइ एकछिन एकछिन तना दिनु भयो दाइ,
रुक, एक एकजना
आउनुभयो। अब भने हामी यहाँ मन्दिरमा अब जान। बुवा यहाँ राख्ने, आउनु, यहाँ राखिदिनु आमा।
जहाँ पनि ऊ नै त हुने, लगाएर जान पाइहाल्छ नि टिकट
अँ लगाएर राख्नु पाइन्छ, यहाँ राख्ने हुन्छ, लगाएर जाने हो, त्यहाँ राख्नु पर्दैन, यहीँ राख्ने चाहिँ यहीँ हो।
टिकट भइहाल्छ लगाएर जानु।
यहीँ राखिदिनु आमा, पछि यहीँ लाएर जाने हो। मन्दिर चाहिँ यो दर्शन गर्न जाने चाहिँ यहाँ चाहिँ मन्दिर, यसरी नयाँ मन्दिर बन्दैछ। यहाँ बच्चाहरू घन्टी हान्दा जय भोलेनाथ। यहाँ चाहिँ मन्दिर चाहिँ अब दर्शन गर्छु, दर्शन गरेर चाहिँ म जान्छु त्यसपछि। यता अब चाहिँ म माछालाई दाना दिनु लाग्छु। दाना जान्छ माछाको मुखमा। ल त पऱ्यो सकनु आमा, मैले फालिदिन्छु है त्यत्र। ठुल्ठुलो माछा है, यति धेरै छ माछाहरू। चारा मैले दिइसकेँ, भ्याइसक्यो चारा पनि, साथ दिइसकेन फेरि दिएर पनि होला चारा टन्नै छ।
आ गरे हेर न, आ गरे।
माछा हेर्नेको भिड यहाँ टन्नै छ, माछा हेर्नेको भिड माछा टन्नै छ, माछा हेर्नेको भिड
कति मजाका, कति सफा
राम्रो
यति धेरै छ माछा,
पानीसँग नि त चिसो।
त्यही ठुल्ठुलो हो।
यहाँको माछा पनि झिक्दा हो नि कहिले काहीँ।
झिकिसक्नु नि त्यत्रो यत्रो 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 सिङ पलाएका छन्।
ल माछा माथि नै परेछ, मान्छेहरू पनि ठिक ठिकै छ, धेरै नै छ। ल बाघ एकछिन विश्राम कार्यक्रम, आज धेरै घुम्यो, फोटो सेसन भइरहेछ, सबै घर जाने आउने क्रम भइरहेछ। आजको दिन पनि सकियो। अब एकछिन लेक साइडतिर जान्छु, एकछिन बस्छु। अहिले म तालबारीको बिचमा सेन्टरमा छु। बादल पनि कस्तो खतरा देखेछ है। अब म फेरि त्यहाँ जान्छु, बोट चढाएर बसेर यहाँ।
अब भने यहाँबाट निस्किन लाग्यो। अब यहाँ दर्शन पनि गऱ्यो, भगवान्लाई दर्शन पनि गऱ्यो। चेन सेन लाग्छ कि नै फेरि यार, खस्यो भने झ्याउ हुन्छ। अब यो बुझाउन जान लाग्यो म चाहिँ।
एक्लै घर आएको त्यहाँ यसो
बाजे कमेडी हो बाजे यार। बाजे डुङ्गा ठोक्दैला फेरि, डुङ्गा ठोक्दैला कि?
यता त आइज छ, यता त यहाँ यता त आइज नि, यता त यता सकेन, सक्छस्?
यताबाट
सके त ठिक छ।
सकेन।
जा अब 3 दिन फेरि गर्मी, अहिले एकदम ठुलो पानी पर्छ नि यो साल।
बाजेको गफ, बाजेले गफ धेरै हान्छ है, डर हान्नु। बाजे अघि चाहिँ उहाँ थियो, अहिले तारबारेबाट खसेर फेरि यसो भिजेको लागि। कति धेरै मान्छे छ यहाँ। Thank you बाबु, तिम्रो हात है।
हस्, thank you.
Welcome. एक्लै यात्रा, एक्लै घुमघाम, ताल बाराहीको सुन्दर नजरा। सुन्दर नजरा त के भन्ने, यस्तो फरै फोहोर छ। ब्रदरले भनिसक्नुभयो सफा हुनुपर्छ भन्नुभएको छ। ब्रदरले चाहिँ यस्तो हुन्छ, बजेट डरै आउँछ तर सरसफाइ पनि छैन होइन, बजेट आउँछ खान्छ। एक्लै छु, एक्लै बसिरहेको छु है, चिया पिउँदै। क्यों न हम तो ए पानी पऱ्यो अहिले भने मान्छेहरूको भागा भाग्छ अब।
को बोल्यो? घर हेटौँडाबाट मेरो घर हेटौँडा डिएसपी हो। म ट्याक्सी ड्राइभर हो, नाइटमा ट्याक्सी चलाउँछु। हुक्काबार ओ अरे बस्नु यार, ओ भाइ।
दर्शन दाइ, दर्शन, नमस्ते दाइ, नमस्ते। आराम दाइ, ठिकै छ दाइ।
नमस्ते, के छ? ठिक भ्लग हो।
भ्लग त हो। कहाँ जानु दाइ?
चाउमिन उता माथि, यता माथि, यहाँ त लास्टै हिलो के।
कहाँ यता जाने? यता यता यतातिर गिलो।
अनि अब युट्युबर हुने हो, भ्लगर हुने हो?
युट्युबर भ्लगर त बिस्तारै हुने हो।
आज कतिवटा बनाउँछ नि भ्लग?
आज त भिडियो टन्नै छ नि त मेरो मसँग त।
अब हामी कता जाने भनौँ?
कहाँ जाने तपाईँको हाल्ने भन्नु न।
आज के को खुसियालीमा यस्तो एक्साइटेड तिमी टक्क भ्लग स्लग अनि
म दाइ हालिरहन्छु, तपाईँलाई थाहा छैन। मेरो 10-15 भिडियो छ।
बोटिङ।
बोटिङ आज गएँ नि त, उता बाह्रै गएँ, उता मन्दिरमा दर्शन गरेँ।
तिम्रो युट्युब च्यानल चाहिँ के हो?
युट्युब च्यानल चाहिँ छैन, मेरो पेजमा फलो गर्नु नि तपाईँले, फेसबुक पेजमा।
पेज अनि युट्युब खोला टक्क एउटा गोप्रो लिएर।
युट्युबमा त अहिले रोक्नु न, अहिले गरौँला युट्युबमा त। पहिला चाहिँ मैले यो फेसबुकमा चाहिँ हालेको छु अहिले। फेसबुकमा चाहिँ धेरै फलोवर्स छैन, अब बिस्तारै हुन्छ। ल हाम्रो डिनर पनि रेडी भइसकेको छ है। सुदीप दाईसँग आज क्यान्डल लाइट डिनर। हाम्रो धेरै धेरै महिनापछि हाम्रो भेटघाट छ है। यो चाहिँ ठाउँको नाम चाहिँ थाहा भएन एक्ज्याक्ट। कलर क्यान्डल लाइट दाईसँग धेरै दिनपछि पास्ता र पिज्जा खाने यही हो, पास्ता पिज्जा मोमो चाउमिन होइन। हुन्छ, let's have it.
नाइफहरू सबै यहीँ छ है।
ए हुन्छ हुन्छ, पानी एउटा बोतल राखिदिनु पऱ्यो, त्यो नर्मल वाटर राखिदिनु।
ल, जग ल्याइदियो हुन्छ?
एउटा जगै ल्याइदिनु, हजुरलाई पनि सजिलो हामीलाई पनि सजिलो।
बोतल लिनुहुन्छ कि जगमै?
होइन बाहिरको नर्मल दिनु हामीलाई हुन्छ।
अलि लु कम भयो सजिलो थियो चिसो चिसो लाग्छ भने।
हुन्छ।
गाडी होइन गाडी यत्रो मोटर पुग्यो।
म चाहिँ भर्खरै अहिले चाहिँ रुममा आएँ, किनकि ढिलो नै भयो, बिहान छिटै गएको थिएँ 8-9 बजीतिर, अनि भर्खर आएको छु, एकदम थकाइ लाग्छ। त्यो भिडियो इन्डलाई चाहिँ इन्ड गर्ने भनेर चाहिँ म चाहिँ यसो क्लोजिङ यसो बित्यो, धेरै जस्तो समय चाहिँ पोखरामा बित्यो, रमाइलो भयो नरमाइलो भयो सबै चिज भयो, रमाइलो नरमाइलो इन्जोय नै गरेँ है, एक्सपिरियन्स लिएँ, गएँ घुमेँ, मन्दिर घुमेँ।
ल ल ल दुईजना त्यहीँ देखेर सफा पछाडि पछाडि
हस्पिटल चाहिँ जान चाहिँ मन थियो, तर के गर्नु मेरो त्यो कार्ड नभएको कारणले गर्दा चाहिँ
कहाँ भयो
अनि म चाहिँ गएन। अनि कपाल सपाल काटेँ, कपाल सपाल काटेर अनि यतै बसेर लेक साइडतिर बसेर एकछिन बसेर अनि अहिले भर्खरै आएको, भाइले छोड्न आएको थियो मलाई चाहिँ।
भन न। ए म भने जितेँ क्या, बोल्यो भयो भनेर सम्झिरहेको कि मैले।
अनि होप you सबैजनालाई धेरै धेरै माया चाहिँ यस्तरी सपोर्ट गरिदिनु, मलाई खुसी लाग्छ हजुरहरूले माया देखाइदिनु भयो भने मलाई पनि भिडियो बनाउने अलिक मन लाग्छ। यति भन्दै बाई।